हेलो एभ्रिवान, हामी क्लास 10 को कम्बाइन्ड सोलिडको एक्सर्साइज 6.1 को क्वेसन नम्बर 5 सल्भ गर्दैछौँ। योभन्दा अगाडि हामी 4 सल्भ गरेका छौँ। क्वेसन नम्बर 5मा चाहिँ there are two cuboid shaped pillar in the gates of the school, each of which has dimension 60 cm, 60 cm and into 5 भने चाहिँ on the top of the each pillar, यो पिल्लरको जस्तै 60, 65 भनेको लेन्थ, ब्रेथ र हाइट दिएको रहेछ। On the top of the each pillar, यो पिल्लरको टपमा चाहिँ pyramid of the same base, एउटा पिरामिड बनेको रहेछ सेम बेसमा। अनि and height of 40, यसको पिरामिडको हाइट चाहिँ कति छ भन्दाखेरि 40 रहेछ, is placed है त। दुईवटा छ भनेको छ, जसको लेन्थ चाहिँ हामीसँग 60 छ, ब्रेथ पनि 60 छ र हाइट अफ प्रिज्म चाहिँ 5 छ र हाइट अफ पिरामिड चाहिँ हाम्रो चाहिँ कति छ भन्दाखेरि 40 सिएम छ। यो चाहिँ मिटरमा छ, यो 5 मिटरमा छ, यो पनि ध्यान दिउँ। अनि चाहिँ हामी चाहिँ अब एआईमा के सोधेको छ भन्दाखेरि write the formula to find the LSA of the square base pyramid. Square base पिरामिडको LSA भनेको 2AL भइहाल्यो। Calculate the area of the visible surface of the both structure. Area of the visible both भनेको हामीले एरिया देखिने पिल्लरको भनेपछि, पिल्लर भनेपछि त गाडिएको हुन्छ, गाडिँदाखेरि यो माथिको भाग देखिन्छ, यो तलको भाग देखिन्छ। यो तलको एरिया बेस त देखिँदैन किनकि यो त गाडिएको हुन्छ तलपट्टि होइन, देखेन भने चाहिँ भिजिबल एलएसए हो भने चाहिँ हाइट अफ पिरामिड हाम्रो H1 माने 40 सिएम भयो। अनि हाम्रो साइड अफ the pyramid, हाम्रो लेन्थ अफ the side भनेको ए भनेको 60 छ र हाइट अफ the prism, प्रिज्माको height भनेको 5 मिटर छ। सबै सिएममा छ, यो मिटरमा छ भने चाहिँ यसलाई हामीले सिएममै चेन्ज गऱ्यौँ, 5 into 100 cm, 500 cm होइन। अब हामीलाई के चाहिन्छ एलएसए निकाल्दा भन्दाखेरि 2AL चाहिन्छ। 2AL, अब यहाँ यता स्लाइन्ट हाइट छैन भने चाहिँ हामीले स्लाइन्ट हाइट निकाल्छौँ। एल भनेको root under H square plus A square by 4 हामी डाइरेक्ट फर्मुला युज गऱ्यौँ। एच भनेको हामीसँग हाइट अफ पिरामिड 40 छ, 40को स्क्वायर प्लस अनि ए भनेको हामीसँग 60 छ, 60को स्क्वायर अनि अपन 4 गऱ्यौँ हामीले, that answer slant height will come 50। अनि त्यो पछि area of the visible region of the pillar 1 भनेको एलआइसी अफ पिरामिड, हाम्रो एलआइसी अफ पिरामिड भयो plus LIC of prism, LIC of prism भनेपछि फर्मुला के हो, 2AL plus 4AH2। हामीले हाइट अफ प्रिज्मालाई चाहिँ के मानेको छौँ भने H2 मानेको छौँ। भनेपछि 2 into 60 into L भनेको 50 प्लस अनि 4 इन्टु ए भनेको 60 इन्टु H2 भनेको हाइट अफ पिरामिड चाहिँ हाम्रो छ भने 500 छ। भने चाहिँ हाम्रो एलआइसी भनेको 2 into 60 into 50 plus 4 into 60 into 500 गर्दाखेरि हाम्रो 126000मा चाहिँ हाम्रो 1,26,000 सिएम स्क्वायर चाहिँ आयो। यो एउटा पिल्लरको आयो, वान पिल्लर भने चाहिँ हाम्रो त बोथ the structure भनेको छ नि त, बोथ भने चाहिँ अब दुईवटाको हाम्रो इन्टु टू गर्छौँ हामी, 2,56 ए 52,000 cm square चाहिँ हाम्रो एरिया चाहिँ भिजिबल हुँदो रहेछ। त्यसै गरी ट्रिपल आईमा if the combined structure of the both pillar are painted at the rate of 200 per meter square र स्क्वायर मिटर भनेको छ। अब पेन्ट गर्दैछौँ हामी, पेन्ट गर्दाखेरि 200 मिटर स्क्वायरमा रहेछ। Find the total cost of painting the whole structure भनेको छ। होल स्ट्रक्चर पेन्ट गर्दाखेरि हामीले यो स्ट्रक्चर पेन्ट गर्दाखेरि मुनिको बेस त पेन्ट गर्दैनौँ नि त होइन, यही हाम्रो यही एरिया भइहाल्यो, एरिया 200। जस्तै एरिया भिजिबल हाम्रो कति छ भन्दाखेरि 256,000 cm square छ। अब यहाँनिर के भनेको छ भन्दाखेरि मिटर स्क्वायर भनेको छ कि, मिटर स्क्वायर भनेको छ नि त। मिटर स्क्वायर भनेपछि त हाम्रो त एरिया त सिएम स्क्वायरमा छ भने चाहिँ यसलाई मिटर स्क्वायरमा लानु पऱ्यो। कसरी लाने भन्दाखेरि एउटा सिएमलाई मिटरमा चेन्ज गर्दा 100ले डिभाइड र अर्को सिएमलाई दुईवटा सिएमलाई गर्दा 100 इन्टु 100। यदि तिनवटा सिएम क्युबलाई मिटर क्युबमा लाँदाखेरि तिनवटा 100ले डिभाइड गर्थ्यौँ भनेपछि 252000 divide by 100 divide by 100 गर्दाखेरि हाम्रो 25.2 meter square आयो। यो एरिया बल्ल आयो किन मिटर स्क्वायरमा भनेको छ। भनेपछि रेट हाम्रो कति आयो 20 पर मिटर स्क्वायर दिएको छ। कस्ट भनेको ए इन्टु are भनेको हाम्रो 25.2 इन्टु हाम्रो रेट भनेको 200 छ। भनेपछि हामीले मल्टिप्लाई गर्दा 5040 रुपिस चाहिँ पेन्ट गर्दाखेरि लाग्ने खर्च रहेछ। त्यसै गरी बीमा the gate of the stadium has two pillar, each of the height is 10 feet. अब यसमा 10 फिट भनेको छ, which the four visible lateral surface area 3 feet into 3 feet and base 3 into 3 base, and the top of the each pillar has the combined width Pyramid of the same base and the height is 2 feet भनेको छ। सो हाम्रो यसमा चाहिँ के दिएको छ भन्दाखेरि how many faces are visible in the both pyramid भनेको छ। हाम्रो कतिवटा भिजिबल गरिन्छ भनेको छ भन्दाखेरि हाम्रो भुइँको देखिँदैन, जस्तै यही पिल्लर भयो, यसको चारवटा, यसको चारवटा देखिन्छ भनेपछि आठवटा देखिन्छ। भनेपछि आठवटा देखिन्छ एउटाको, अर्कोको आठ भनेपछि हाम्रो कतिवटा फेस भिजिबल हुन्छ भने 16वटा हुन्छ। भनेपछि find the area of surface of the combined structure of the pillar and the pyramid on which the painting is possible. Painting possible भनेको एलएसए प्लस एलएसए भइहाल्यो। भनेपछि अब हाइट अफ पिरामिड हाम्रो कति दिएको छ भन्दाखेरि इच पिलर हाइट हाम्रो बेसमाथि टाउकोमा राखेर 2 फिट भइहाल्यो, यसलाई हामीले H1 मान्यौँ। अनि त्यो पछि side of the pyramid 3 feet दिएको छ, 3 फिट भइहाल्यो। अनि हाइट अफ the prism यहाँनिर भनेको छ the top of the gate of the stadium each of the height is 10 feet भनेको छ नि त। अहिले चाहिँ हाम्रो यसरी 60 65 भन्यो, लेन्थ ब्रेथ हाइट दियो, यसमा चाहिँ हाइट छुट्टै दियो 10 feet, height of prism 10 छुट्टै दियो, अनि यसको लेन्थ र ब्रेथ छुट्टा छुट्टै दियो। लेन्थ हाम्रो ए भनेको 3 फिट भइहाल्यो, भनेपछि length of base of prism पनि हाम्रो 3 फिट भइहाल्यो। अब हामीलाई एलआइसीको लागि लेन्थ स्लाइन्ट हाइट चाहिन्छ एल, भनेपछि root under H square plus A square by 4। A H भनेको हाम्रो हाइट अफ पिरामिड चाहियो, हाइट अफ पिरामिड हाम्रो 2 दिएको छ, 2को square plus 3 square by 4 गर्दाखेरि हाम्रो 2.5 cm आयो स्लाइन्ट हाइट। अनि area visible LSA plus LSA, पिरामिडको LSA र प्रिज्मको एलएसए, पिरामिडको एलएसए 2AL, प्रिज्मको एलएसए 4AH2। भनेपछि 2 इन्टु ए भनेको 3, स्लाइन्ट हाइट हाम्रो 2.5 आयो, प्लस अनि 4 इन्टु ए भनेको 3 इन्टु H2 भनेको हाम्रो हाइट अफ प्रिज्म कति आयो भने 10 आयो। भनेपछि 2 into 3 into 2.5 plus 4 into 3, भनेपछि 2 into 3 into 2.5 plus 4 into 3 into 10 गर्दाखेरि 135 फिट स्क्वायर आयो। अब यो त हाम्रो एउटाको हो, भनेपछि हामीसँग त कतिवटा पिल्लर छ भने दुईवटा, भनेपछि 2 इन्टु 135 भनेको 270 फिट स्क्वायर भयो। त्यसै गरी डबल आईमा is 13500 enough to paint the both the combined structure at the rate of the 50 feet square भने यहाँ फिट स्क्वायरै छ, यो एरिया भयो। अब हामीसँग एरिया छ अनि एरिया दिएकै छ, रेट 50 भइहाल्यो, इनफ हुन्छ भने ठ्याक्क हाम्रो आइहाल्यो। Yes, the 13,500 is enough to paint the both भनेर हामीले यस लेख्न सक्यौँ। यदि कम आएको भए हाम्रो इनफ हुन्छ भन्दाखेरि कम हुँदाखेरि यस भन्थ्यौँ, त्योभन्दा धेरै आयो भने नो भन्थ्यौँ हामीले। क्वेसन नम्बर 6 हामी नेक्स्ट पार्टमा सल्भ गर्छौँ।